यसले मारेको भनेर ल फेसबुकमा हाल्नु है।
ल ल, अहिले चाहिँ हामी हरिस काट्ने क्रममा दोभाने माथि पाखामा छौँ, खैरेनी पाखा छेउमा। आउँदा आउँदै बाटोमा दुईवटा मनपा पनि भेटियो। मनपा अर्थात् यसलाई कालो पा पनि भनिन्छ। एउटा भाले र एउटा पोथी पक्रेको छौँ। हाम्रो बालकुमार मामा हुनुहुन्छ, यसको सिनियर के भनिन्छ सिकारी, गेटिस पनि छ साथमा। हाम्रो जेठो दाजु हुनुहुन्छ तलतिर।
मेहनत गर्दै हुनुहुन्छ।
तलतिर फेरि आउँदै हुनुहुन्छ हाम्रो प्रेम मामा, केदार फुपा, फेमस फुपा, केदार फुपा भन्दा पनि चिनिन्छ, फेमस फुपा भन्दा पनि चिनिन्छ, आउँदै हुनुहुन्छ। अब हामी चाहिँ भरै यहाँबाट उँधो भिरैभिर लडाइँ हार्छौँ हरिस। हिजो हामीले हरिस चाहिँ यो माथि पाखामा काटेको छौँ। आज त्यहाँबाट फेरि अरू पनि काटेर झार्छौँ।
समुद्र सतहदेखि भनौँ न हौ,
समुद्र सतहबाट लगभग यो भनेको 400 मिटर उचाइमा पर्छ। लगभग 400 मिटर उचाइ सामुद्रिक सतहबाट 400 त्यस्तै 30-40 मिटर उचाइ होला, त्योभन्दा धेरै उचाइ छैन।
400 भन्दा धेरै छ नि।
हाम्रो गाउँ भनेको 320-30, खरबारी 320-30 मिटर उचाइ रहेछ, त्योभन्दा धेरै उचाइ रहेछ यो। त्यति उचाइमा छौँ अहिले हामी चाहिँ। हिजो पनि हरिस हामीले लग्यौँ, आज पनि लानेछौँ। हिजो निकै ठुलो रुख ढालिरहेछौँ।
अब यसमा फेरि अब तिनवटा थप्ने योजना छ।
यसमा हाम्रो बालकुमार मामाको भनाइअनुसार यो कालो पा अर्थात् मनपा अझै 3वटा थप्ने, जिउको एउटा एउटा यो औषधिको लागि लाने कुरा गर्दै हुनुहुन्छ।
ए यसमा
अब हामी छिटै हरिस पक्का पारेर लगेर जानेछौँ।
तिनवटा थप्ने योजना छ।
उम्काइ पठाउँछ है।
फुपाले भन्दै हुनुहुन्छ उम्काइ पठाउँछ है, बल्ल बल्ल लिएको पा भन्दै हुनुहुन्छ फुपाले।
यहाँबाट जान्छ।
सके पो त
यस्तो फलाने अन्त चट्टै डाँडा काटिहाल्छ।
अहिले त फलान्दैन, पछि काठ मात्रै हो।
ल अब हामी एकछिन बिसाउँछौँ।
अलिकति त्यो भगले बसिरहेको हुन्छ नि।